नमस्कार सबैमा, जय गोर्खा। यहाँ रिम्बिक लोधोमा समष्टि निप्पोन हाइड्रो पावर लिमिटेडमा यहाँका कर्मचारीहरू बोनस होइन, करिब 6 महिनादेखि वेतन पनि पाएको छैन। अब नेपालीहरूको महान चाड, सालमा एकै दिन रमाउने दिन दसैँको चाड सुरु भइसकेको छ र यहाँ मालिक वर्ग, प्रबन्धक वर्ग निप्पोन हाइड्रो प्रोजेक्ट का कर्मचारीहरूमाथि शोषण त गरे गरे दमन पनि गर्दैछ र अहिले भने हेलचेक्राइ पनि गरिरहेको छ। र यति हुँदा पनि यहाँको शासन व्यवस्था जीटीएमा चौकीमा बस्ने नेताहरू यो विषयमा गम्भीर भएको देखिएन। हामीले 6 महिना एउटा सानो नाथे एउटा सानो व्यापारी संस्थालाई आफ्नो क्षेत्रको जनता निम्ति न्यायको नामले झुकाउन नसक्ने जीटीए व्यवस्था छ, प्रतिनिधिहरू छन् र उनीहरू यो निप्पोनको कर्मचारीहरूको जुन हडताल छ त्यो जायज माग हो, जसलाई यहाँको समाज, गैर राजनीतिक, गैर राजनीतिक सम्पूर्ण मानिसहरूले समर्थन गरेको छ। अनि यति हुँदा हुँदै पनि मालिक पक्षलाई अहिलेको वर्तमान सत्ताले आफ्नो क्षमता देखाएर झुकाउन सकेको छैन। अनि यो एकदमै निराशाजनक कुरो हो, विषय हो। र अब दसैँ आइसके, यी 14 जना जो निप्पोन कर्मचारीहरू छ उनलाई मालिक वर्गले शोषण त गरेको छ, उत्पीडन गरेको छ, दमन गरेको छ र त्यति नै गैर जिम्मेवारीपूर्वक वर्तमान सत्ता जीटीए अनित थापा अनि क्षेत्रीय सभासद लगायत त्यो सत्तासीन दलले केवल राजनीतिक प्रेरित राजनीतिकसँग उनीहरूको सजिलोमा सहजतामा लिने कोसिस गरिरहेको छ। र मेरो आग्रह छ, अब चाड आउन आँट्यो र 6 महिना मान्छेले वेतन नपाउनु, 6 महिना आन्दोलन गर्नु, त्यो पनि एउटा सानो समूहको कर्मचारीहरूले आन्दोलनरत हुनु भनेको एउटा साँच्चै साहसीपूर्ण काम हो। अनि यो साहसी र हकको लागि लडाइँमा अहिलेको वर्तमान सत्ता उनीहरूलाई हक दिलाउनु निकम्मा साबित हुँदै गएको छ। र म यहाँबाट उहाँहरूलाई च्यालेन्ज गर्छु अथवा उहाँहरूलाई चुनौती दिन्छु, उहाँहरूले चाँडोभन्दा चाँडो यी 14 जना कर्मचारीहरूलाई न्याय दिलाएको हुनुपर्छ। मालिकलाई झुकाएर यहाँ ल्याएको हुनुहुन्छ, उहाँहरू अहिले बोनस छैन, बिचराहरूको वेतन नै नपाएको दुःखको कुरा छ। र यहाँको सम्बन्धित सरकार भनौँ, क्षेत्रीय प्रशासन भनौँ, अनित थापा दाजु अनि क्षेत्रीय सभासद दाजुले कसरी यी समस्याको समाधान गर्छ त्यो 6 महिनासम्म हामीले देखेका छैनौँ। र अब चाँडो गरेर यी भुक्तभोगी पीडित कर्मचारीहरूलाई न्याय दिनुपर्छ र यो विषयलाई केवल राजनीतिक अखडा र राजनीतिक विषय र राजनीतिक फाइदाको लागि मात्र प्रयोग गर्नु हुँदैन भनेर म यहाँ आग्रह गर्दै चाँडोभन्दा चाँडो यी मालिक र यी कर्मचारी बीचमा सम्झौता गरेर अर्थात् उहाँहरूको हक अधिकार दिलाउने पूर्ण कोसिस गर्ने हुनुपर्छ, नत्र वर्तमान सत्ता साँच्चै नै निकम्मा र काम नलाग्ने साबित हुनेछ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।